गर्नु न अहिले। ल ल साथीभाइ, आजको भ्लग चाहिँ मिक्स छ है, सबै काम गरेको दिनको ल्याएर यसो। मजाको देख्ने भएको।
आउँदा हुन्छ।
हुँदैन।
हतियार भनेपछि चाहिँ हाम्रो चाहिँ नेपालीहरूको चाहिँ क्या यस्तो ब्लेड,
छुरा।
छुरा हुनुपर्छ है यता हो। यसो मरौतिर।
हेर्नुहोस् है। भोलि चाहिँ काम हो, आजसम्ममा चाहिँ हाम्रो काम सक्यो। भोलि चाहिँ हाम्रो आङीको काम ए
माथिबाट लाउनु,
कम्प्लिट। यता पनि देखाइदिउँ, यहाँ के गर्दो रहेछ। ल हाम्रो बुहारीहरूले काम गर्दैछ। हेलो गाइस, र आज चाहिँ हाम्रो फाइनल्ली काम है सक्न सक्न लाग्यो। यहाँ पछाडि देख्न सक्नुहुँदैछ, यहाँनिर एकदम लुगा ठोक्नेले लुगा ठोक्दैछ हो। अन्त माथि पनि काम गर्दैछ, म तपाईँलाई देखाउने छु। आज चाहिँ प्रायः प्रायः काम सक्ने रहेछ। यहाँनिर हाम्रो हो महेश मामाले भाँडाकुँडा ओसार पोसार। हजुर।
दुःख कार्य छ है।
हजुर हजुर। र यहाँ लुगा ठोक्नेले ठोक्दैछ है, आफ्नो आफ्नो हिसाबमा काम हुँदैछ है। देख्न सक्नुहुन्छ तपाईँले ऊ पर लसुनहरू।
सबै सबैलाई हो।
हजुर।
कार्यको यसो मेसेजहरू छोडिदिए हो।
हजुर।
पर पनि हुँदैछ काम, माथि पनि हुँदैछ होइन।
हजुर।
ल ल ल माइला।
हुन्छ। ल फटाफट काम हुँदैछ यहाँनिर है। यहाँनिर र म चाहिँ माथि के हुँदैछ म तपाईँलाई देखाउने छु है। माथि अब माथिको केटाहरूले के के काम गर्दैछ म तपाईँलाई देखाउँछु। ल ल, यहाँनिर हाम्रो बाइकहरू छ हो। यहाँनिर हाम्रो गाडीहरू चाहिँ यहाँ छ है। ए देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पछाडि चाहिँ हाम्रो बनिँदैछ हो डेराडुडी। ल यहाँनिर माथि काम सघाउनु। ए हिँड्न एकैछिन, रोटी कस्तो भयो भन्न हिँड्न।
रोटी त बनाउँदैछ अब।
पोलिसकेको त छैन त्यहाँनिर। अब यहाँ हाम्रो काम रह्यो एकदम के पो तम्बु टाङ्ने काम। यहाँनिर हाम्रो पोगामा छ है तम्बु हो। यो पोगा चाहिँ हामीले भर्खरै लिएर आएको है, यसमा चाहिँ छ। त्यो चाहिँ यहाँनिर बनाउने राख्ने हो। ल हेर्नु सक्नुहुन्छ। ल जाउँ माथि रोटी भएकोमा के कसो भएछ होइन। ल रोटीको पनि देखाइदिउँ सानो। जाँदैछ अब के कसो हुँदो रहेछ आजको भिडियो। यहाँ चाहिँ रोटी पोल्दैछ भन्दै सोध्दैन सोध्दैन।
रोटी कस्तो भयो?
टेस्ट गरौँ। ला चाहियो त हो अन्त रोटी हामीलाई।
हावा मात्रै पिट्यौ कि साँच्ची नै हौ? तल जग्गा बनाउनु भनेर।
कहाँनिर?
होइन, यहीँ पोल्नु भने अब।
यहाँ हाम्रो भाउजूहरू माइजूहरू चाहिँ रोटीमा व्यस्त रहेछ हो। म त त्यो गोलो गोलो भएको देखाउँ भनेको थिएँ नि त।
एकछिनमा गर न अन्त भ्लग।
हजुर।
एकछिनमा गर न।
होइन, यो सुरुवात हो नि त।
अहिले आऊ।
हुन्छ हुन्छ। यहाँनिर तयारी यस्तो अर्कोले बनाउँदैछ हो। जग्गा कहाँ हो भने जस्तो हुन्छ होला भिडियो हेर्नेलाई फेरि। ल लागौँ भूत पिसाच त दिनु पऱ्यो त अब बाँस। ल अब यहाँनिर बाँस गाडेर तम्बु टाङ्ने काम चाहिँ हाम्रो छ। आजको मौसम चाहिँ यति साह्रो दामी देखिरहेको छ है। आम्मामा। अहिले यत्रो यत्रो थोप्ला पर्छ अन्त खायो आलु।
त्यही त, हामी चाहिँ थोप्ला
ल। र अहिले रोटी तयारी भएपछि चाहिँ फेरि आएर भिडियो गर्छु म। यहाँ चाहिँ हाम्रो तम्बु लगाउनु लागि है अलिकति दुबोहरू फाँडफुँड गर्दैछ हाम्रो दाजुभाइहरूले।
गाउँ समाजका हाम्रो दाजुभाइहरूले चाहिँ यहाँ फाँड्दैछ है। यो जग्गालाई चाहिँ हिलभ्यू क्याम्पेनिङ भनेर चिन्थ्यो है। अहिले चाहिँ यहाँनिर गेस्ट छैन हो, एकदम फाँडफुँड हुँदैछ।
है भाइ, बबल छ है। यो खालके सिक्कल चाहिँ चाहिन्छ है केटा हो। त्यो कहाँ त्यो सानतिनो सिक्कलहरू बोकेर आउँदा हुन्छ।
हुँदैन।
हतियार भनेपछि चाहिँ हाम्रो चाहिँ नेपालीहरूको चाहिँ क्या हो,
बिचरा उसको बाबाको रहेछ सिकल, त्यसैले फाँडेको त हामीले।
यस्तो ब्लेड छुरा हुनुपर्छ है केटा हो।
छुरा।
यसो मरौतिर काम सघाउन आउँदा चाहिँ खुकुरी, सिक्कल, चपरा, खन्ती, झ्याम्पल छ छैन याद गरेर आउनुपर्छ घर। अहिले नल्याएको भए हो
अड्किगएको।
अड्किहालेको
ल घाँस।
भएन अहिले। ब्युटिफुल भयो नि होइन, ब्युटिफुल एकदम। भोलि आउने यसो साथीभाइ चिनाजाना है, कतिजनालाई यसो कहाँ नभए यत्रो झोडीले त एउटा हो।
निम्तेरीहरू। यहाँ बाँस ल्याइरहेको रहेछ, यहाँ चाहिँ खन्दैछ। यहाँ बात हुँदो रहेछ यिनीहरूको चाहिँ। कतिवटा बाँस गाड्नु पर्ने रहेछ हौ यहाँ चाहिँ, कहाँ उनीहरूलाई थाहा छैन होला नि। एउटै बाँस त हो है यहाँ है, एउटा हो। के बनाउनु बाबा यहाँ? तम्बु लाउने। काम हुँदैछ भट्टाभट। यहाँ रहेछ तम्बु। तरुल है रहेछ, गतिलो।
All the best is the Khalta in the Bakhor है, in the pandal of the Marau. Helping work,
Burning up the waiting.
helping work of the our village Kharbari Naujawan in the army.
यहाँ चाहिँ हाम्रो डेरा डुडी बनिँदैछ है। अस्ति दिनको मैले भिडियो गरेको थिएँ है। आज चाहिँ कम्प्लिटली हुन्छ र भोलि चाहिँ काम हाम्रो आङ्गीको है। आजसम्म चाहिँ सबैजना मिलेर डेकोरेसनहरू टालटुल ठोकठाकहरू हुँदैछ हो। यहाँ चाहिँ हाम्रो यो तम्बुको लागि है बाँस खाडल खनेर यो बाँस लाएर चाहिँ यहाँनिर तम्बु टाङ्ने, किनभने यहाँ चाहिँ एउटा मान्छेहरू यसो रेस्ट गर्नुको लागि चाहिँ यो हामीले बनाइदिएको छौँ हो। र यहाँ सबैजना आज हाम्रो गाउँको सबैजना भेला भएको छौँ है, सबैले कामै गर्दैछ। ओ माथि डेडामा चाहिँ तपाईँको सेलरोटी पोल्दैछ है, अहिले म देखाउँछु तपाईँहरूलाई। ल तम्बु उठाउँदैछ यहाँ चाहिँ। कत्तिको चाहिँ पारा ल्याउँदो रहेछ केटाहरूले। आमामामा, होइन ढाल न ढाल न अन्त, होइन ढाल न ढाल न हुन्छ। आमामामा, ढाल न ढाल हेरौँ। कत्तिको चाहिँ दिमाग रहेछ केटाको, हेरौँ है त यहाँ। लडाउनु पर्छ लडाउनु पर्छ। उहाँ न उठाउनु त उठायो कि। आयो। ल यी हाम्रो चाहिँ अहिले है यो तम्बु चाहिँ लगाइसक्यौँ। अब यहाँ चाहिँ तपाईँहरूको हल्का रेस्ट गर्ने जग्गा हो। ए फाइनली सक्सेस भयो। यहाँ हाम्रो केटाहरू बसिरहेछ हो। ए मजाको देख्ने भयो। ल तम्बु त दामी देख्यो त अन्त। हो फाइनल्ली रेडी भइसक्यो। यहाँनिर फाँडफुँड पनि हुँदैछ है। जाउँ है, सेलरोटी पनि देखाउनु पऱ्यो नि। ल यहाँ बाँगाले घाँस पनि काट्दैछ। पुग्यो भारी बागा, ऊ पर पनि छ है। हजुर ए गएको हुन्छ हुन्छ।
यहाँ चाहिँ हाम्रो बुबुहरू जाँदैछ घर हो, हाम्रो भाइहरू। ल अब माथि रोटी पोलेको जग्गा जाँदैछु म, अघि रोटी देखाउँछु भनेको थिएँ हो, त्यो जग्गा देखाउँछु ल। अघि मैले तपाईँहरूलाई रोटी देखाउँछु भनेको थिएँ है, फाइनल्ली सेलरोटी चाहिँ रेडी भएछ। अब म देखाउँदैछु ल। त्यहाँ छ्वाइँ छ्वाइँ पारेको देखाउनु मजा आउँथ्यो नि त हौ। ए
तेरो बाउको सोही यहाँ रोटी बिग्रेको बेला।
ओ दामी हुँदैन चाख्दा, किन हौ?
अहिले हुँदैन नि, तल चढाउँछ हो उसमा
हजुर त्यहाँबाट मात्रै। यहाँ हाम्रो भाउजूहरूले पोलेको रोटी हेर्नुहोस् है, एकदम भोलि चाहिँ टेस्ट गर्नु पाउने भयो,
दाजाङमा चढाउँछ, दाजाङमा चढाएर भोलि त के अहिले लगेर उस गर्दा पनि हुन्छ नि, हुन्छ चढाएर।
बेलुका खाँदा हुन्छ। ए माइजूले पोल्दो रहेछ, माइजूको टर्न परेछ अहिले चाहिँ हो। यसले पोलेको छैन,
म डस्ट हाल्ने लास्टमा ट्राई गर्छु।
जान्दैछ?
ट्राई अरे
ट्राई।
यो चाहिँ देखाउनु भन्दै थियो नि त मलाई अघि।
कसले?
अब हुन्छ नि, भ्युवर्सहरूले भन्छ नि, देखिरहेको छ त हौ, वाइड एङ्गल पो त हौ।
यहाँ आएर खिच्नु न त्यसो भए।
ए साथीभाइ रोटी पोलेको देखाइदिँदैछु मैले हो, बेलुका 8 बजी टक्कै फेरि। यो चाहिँ के हो यो?
कोकोनट
नरिवलको 10
नरिवलको डस्ट। ए अँ, यो टिका टिका बस्छ नि त है।
सेतो
ए यस्तो हुन्छ है।
स्नोफल
सेतो माथि
हजुर
चौरस्तामा हिउँ परेको भनेको छ हुन्छ नि, त्यस्तै भयो।
हजुर हजुर त्यस्तै हो। ल भन्नु के छ तपाईँहरूको?
ए छैन, ए छैन, हत्तु रोटी पोलाइले नै हत्तु।
के पनि छैन, थाक्यो आज। हजुर हजुर ठिकै छ।
भन्दा गरम भएन है रोटी पोल्दा हुन्छ नि त्यस्तो।
घाम लागेन, पानी पनि परेन, तर मौसमले चाहिँ साथ दियो।
हजुर साथ दियो है। अब यो यति अन्तिम हो,
काउ छ नि हौ, ए डेक्चीमा
यी भाँडामा।
यहाँ छ,
अझै छ नि हौ भाइ,
देखा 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 त खोल न यति रहेछ। ल हुन्छ है, तपाईँहरूलाई धन्यवाद हो।
अझै छ।
अहिले आउँछु नि फेरि ल।
ओके
अब यहाँ तल देखाउँदै जान्छु।
ओके टोके बोके भन्छ।
ल मैले रोटी पोलेको पनि देखाइदिएँ। अब तल डेढा जाँदैछु, के कसो भएको रहेछ। लु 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 लागौँ लागौँ लागौँ। आमामामा खतरा अब्दी खतरनाक भएछ केटाको टेन्ट चाहिँ। लु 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 जति पनि हाम्रा देश विदेश छरेर बस्नुभएकाहरूलाई पनि है यो भिडियोले धेरै काम गर्छ र त्यही कारणले चाहिँ मैले यो भ्लगिङ आजको एकदम तकडा भ्लग। मामा डम टेन्ट खडा भयो एकदम।
एकदम खडा
कति कति टाइम लाग्यो यो उठाउनु?
लाग्यो। 3 खेप गाड्दै निकाल, 3 खेपमा चाहिँ बल्ल राँगा पनि 3 खेपमा छिनिन्छ भनेको 3 खेपमा बल्ल भयो।
कतिपल्ट ठुन्कायो? कतिपल्ट चाहिँ ठुन्कायो यसलाई बाँस?
3 खेप
3 खेप। 3 खेपमा 3 घन्टा भनिदिउँ है।
15 फुट लाग्दो रहेछ।
हुन्छ, जानुभएको अब? हुन्छ, बसिरहेछ यहाँ, ओसार पसार हुँदैछ हो केटाहरूको। ल आज चाहिँ एकदम च्याउ कसको कसकोमा एकछिन पुरा जाम छ अरे हौ। ल यहाँ यस्तो यस्तो हुँदो रहेछ हो, हुँदैछ। यहाँनिर हाम्रो टेन्ट पनि भयो, तल पनि फिनिसिङ भयो है डेढा।
गर्दैछ।
ल यहाँनिर साफसफाइ हुँदैछ एकदम हो। जाउँ जाउँ जाउँ, यहाँ गाडाहरू पनि छ। हस् भाइ ठिकै छ। ल देखाउँदै जाउँ। यहाँनिर हाम्रो लुगा ठोक्नेहरू पनि देखाइदिउँ न हौ अन्त, कि छैन हौ केटाहरू? अब ल म देखाइदिँदैछु। अब डेढा कम्प्लिटली भइसक्यो फाइनल्ली। अस्ति दिनको मैले तपाईँहरूलाई देखाएको थिएँ है, यो डेढा बाँस काटेको दिनको त्यहाँदेखिको कामहरू देखाएको थिएँ है, सिसाहरू चढाएको। र फाइनल्ली आज चाहिँ प्रायः काम हाम्रो सकिसकेको छ, हेर्नु सक्नुहुन्छ है। यत्तिको चाहिँ भएछ डेढाहरू हो कम्प्लिटली। यो चाहिँ सरौ लेख्ने जग्गा हो। ल ल यत्तिको कम्प्लिट भएछ, हेर्नुहोस् त।
धेरै फरक छ हिजो अस्तिको हेरी चाहिँ।
गुर्जीको जोडाइ हो।
यो गाँसेर हालौँ।
यो चाहिँ यो बफेको होइन साथी मामु,
हो नि हौ मान्छे चल्दैछ।
बफे सेट बस्छ यहाँ। यो चाहिँ निम्तिहरू बस्ने डेढा। ए कम्प्लिटली केटाहरूले काम गरिसकेछ आज। ए हो
अब बाक्लो डाँडा जाने बाटो यही हुन्छ है।
ल
हिँडेको नै गऱ्यो भने त्यही हुन्छ अब।
हेर्नुहोस् है। हो भोलि चाहिँ काम हो, आजसम्ममा चाहिँ हाम्रो काम सक्यो। भोलि चाहिँ हाम्रो आङीको काम ए
माथिबाट लाउनु, बिहानमै लाउनु।
कम्प्लिट। यता पनि देखाइदिउँ यहाँ के गर्दो रहेछ ल। हाम्रो बुहारीहरूले काम गर्दैछ यहाँ। ठ्याक्कै म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ पनि काम हुँदैछ। चाउमिनको होइन यो, चाउमिन बनाउने जग्गा होइन।
चिया बनाइदिएको अहिले चाहिँ।
चिया म फेरि उकालो जानुपर्ने भए जाँदैनस्?
जान्छु।
मसरुम ल्याउनु लुगा फेरि आइज न।
यहाँ आइज न।
यहाँ हिउँदैछ त अन्त, यहाँ काम हुँदैछ। अहिले खाने बनाइदिएको चिया?
अहिले खाने भाइ।
ए हुन्छ, काम हुन्छ,
सबले चिनीकै खान्छ होला हौ हरि।
खान्छ खान्छ।
चिनीकै बनाइदिनु हामीलाई।
यहाँ पनि हुँदैछ काम। आज चाहिँ कम्प्लिट भयो काम है।
भोलि त अब है।
भोलि चाहिँ बिहान कति बजी आउनु पऱ्यो? 5 बजी? 5 बजी आउनु पऱ्यो।
ठिकै छ कि मेन चाहिँ उहाँ एउटा, यहाँ एउटा हो। किचनमा उतापट्टि छ, उतापट्टि छ।
ल यहाँ अस्ति दिन काम गरेको केटाहरू छुट्टी पाएको छैन क्या हो? 3-4 दिन भयो त कन्टिन्यू। यहाँ चाहिँ सफा गर्दै रहेछ।
सक्यो नि, दुईजना मात्रै भयो लास्टमा त।
छोड्यो केटाहरूले? ए ल
यसो खलासी कामहरू कतै पाउँछ कि भनेर हो, गाउँको सेवा गरिँदैछ है।
अँ भनिदिनु। अँ हजुर।
हामी दुईजना राखिदियो भने त है दिवङ्कर राम्रो हुन्थ्यो। हामी त कन्टिन्यू सफा गरिदिने हो नि है।
ल अब चाहिँ प्रायः प्रायः काम सक्यो हाम्रो आज है। भोलि चाहिँ अब बिहान चाँडो आउनु पर्यो है। हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू बिहान चाहिँ चाँडो आइदिनु पर्यो हो।
बिहान छिटो है।
आएर आफ्नो आफ्नो डिपार्टमेन्ट के के खटाएको छ है त्यो पक्रेर यसो काम गरिदिनु पर्यो।
हामी दुईजना चाहिँ यही रहेछ, बाटै सफा भोलि पनि हो, यही रहेछ हाम्रो चाहिँ ड्युटी।
भोलि पनि यही हो। हजुर
एकदम कर्रा लेखिदिएको रहेछ, बाटोमै रहेछ,
हजुर। ए बाटोमै? अँ अरू केही पनि छुनु परेन?
अरू केही छुनु पर्दैन, खालि चपरा र उयो बेल्चा हो।
हजुर।
फेरि रौपल ब्लक।
कहाँबाट आएको?
म दबाई किनेर आएको।
ए ज्वरो आयो भन्थ्यो नि है।
अब फेरि खाना पकाइदिनु भनेको रियासले फोन गरेर।
ए
अब जानु।
हुन्छ, अहिले फोन गर्नु ल, फोन गर्नु न अहिले ल।
ज्वरो आयो।
ल साथीभाइ, आजको भ्लग चाहिँ मिक्स छ है, सबै काम गरेको दिनको ल्याएर यसो हाँसी मजाक गरेको सबै आज मिक्स भिडियो चाहिँ आज म छोडिदिँदैछु। बेलुका 7:30मा चाहिँ आइपुग्छ है युट्युबमा। ल सबैलाई बाई। अब भोलि चाहिँ काम छ हो। आज चाहिँ हाम्रो प्रायः काम आज सक्यो, भोलि चाहिँ गेवा होइन काम हाम्रो आङ्गीको। मैले फर्स्ट दिनको लास्टसम्म नै भिडियो गरेको थिएँ, त्यही कारण चाहिँ मैले भिडियो बनाएको। ल सबैलाई बाई।